नमस्कार, गोरखापत्र लोकसेवा तयारी सामग्री वस्तुगत प्रश्नोत्तर सिरिजमा यहाँलाई स्वागत छ। हरेक प्रतिस्पर्धात्मक परीक्षाको तयारीमा जुटिरहनुभएका सम्पूर्ण परीक्षार्थीहरूलाई सहयोग पुग्ने हेतुले निर्माण गरिएको यो भिडियोमा आज हामी गोरखापत्रबाट विक्रम सम्वत 2081 जेठ 9 गते प्रकाशन भएका कन्टेन्टहरूलाई समावेश गरी भिडियो निर्माण गर्न गइरहेका छौँ। क्वेसन नम्बर 1 मा भनेको छ, अनुवांशिक रूपमा परिमार्जित सुँगुरको मृगौला प्रत्यारोपण गरिएको पहिलो व्यक्ति को हुन्? यसको उत्तर रहेको छ रिचर्ड स्लिमेन। रिचर्ड स्लिमेन सन् 2024 मार्च 16 मा उनलाई सुँगुरको मृगौला प्रत्यारोपण गरिएको थियो। सुँगुरको मृगौला प्रत्यारोपण गरेको 2 महिनामा उनको निधन भयो। उनको मृत्यु प्रत्यारोपणको परिणाम हो भन्ने यकिन नभएको चिकित्सकले जनाएका छन् भनेर यहाँ उल्लेख गरेको छ। भनेपछि के बुझ्न पर्यो भन्दाखेरि मृगौला प्रत्यारोपण गरेर सफल भएका व्यक्ति भनेको चाहिँ रिचर्ड स्लिमेन हुन्। उनले चाहिँ उनको मृगौला सन् 2024 मार्च 16 मा प्रत्यारोपण गरिएको थियो। त्यसै गरी क्वेसन नम्बर 2 मा रहेको छ, नेपाल र गणतन्त्र कोरियाका आरोही सम्मिलित आरोही टोलीद्वारा जुगल एक हिमालको आरोहण कहिले गरियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 वैशाख 7 गते। विक्रम सम्वत 2081 वैशाख 7 गते नेपाल र गणतन्त्र कोरिया बीच कूटनीतिक सम्बन्ध स्थापना भएको 50 वर्ष पुरा भएको अवसर पारी सो आरोहण गरिएको हो। सो हिमालको उचाइ चाहिँ अब जुगल हिमालको उचाइको बारेमा यहाँ उल्लेख गरेको छ। जुगल हिमालको उचाइ 6591 मिटर रहेको छ। जुगल हिमालमा विदेशी पर्वतारोहीले औपचारिक आरोहण गरेको यो पहिलो पटक हो। यसअघि विक्रम सम्वत 2075 चैत्र 26 गते सगरमाथा आरोही माया गुरुङको नेतृत्वमा जुगल हिम श्रृङ्खला अन्तर्गत 6126 मिटर अग्लो ग्याल्जेन पिक र 2077 कार्तिक 4 गते सगरमाथा आरोही शर्मिला लामाको नेतृत्वमा 7 जना टोलीले 6151 मिटर अग्लो जुगल हिमाल आरोहण गरेका थिए भनेर यहाँ उल्लेख गरिएको छ। त्यसरी क्वेसन नम्बर 3 मा सोधिएको छ, नेपालको पहिलो महिला सचिव चन्द्रकला किरणको निधन कहिले भयो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 वैशाख 20 गते 94 वर्षको उमेरमा। विक्रम सम्वत 2081 वैशाख 20 गते उहाँको मृत्यु भएको हो। 2041 सालमा सचिव बनेकी किरणले विभिन्न मन्त्रालयको सचिवका रूपमा काम गर्नुभएको थियो। उहाँ 2046 सालमा सेवानिवृत्त हुनुभएको थियो भनेर यहाँ उल्लेख गरिएको छ। 94 वर्षको उमेरमा 2081 वैशाख 20 गते उहाँको मृत्यु भएको थियो। त्यसरी क्वेसन नम्बर 4 मा भनेको छ, विश्व प्रेस स्वतन्त्रता दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ मे 3। हरेक वर्षको मे 3 मा विश्व प्रेस स्वतन्त्रता दिवस मनाइँदै आइरहेको छ। सन् 2024 मा 31औं नारा रहेको छ, विश्वका लागि प्रेस वातावरणीय सङ्कटको सामनामा पत्रकारिता भन्ने नारा रहेको थियो। संयुक्त राष्ट्रसङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक सङ्गठन युनेस्को आयोजनामा नामिबियाको विन्डहक सहरमा भएको पत्रकारहरूको सम्मेलनले बहुलवादी र स्वतन्त्र प्रेसका लागि विन्डहक घोषणापत्र जारी गरेको सम्झनामा सन् 1993 देखि संयुक्त राष्ट्रसङ्घले यो दिवस मनाउन थालिएको हो। हरेक वर्षको मे 3 मा विश्व प्रेस स्वतन्त्रता दिवस मनाइन्छ। त्यसरी क्वेसन नम्बर 4 5 मा रहेको छ, बारबरा फाउन्डेसनले खोजमूलक पत्रकारिता पुरस्कार 2081 कसलाई प्रदान गर्यो? यसको उत्तर रहेको छ प्रथम पुरस्कार देवेन्द्र भट्टराई र मातृका दाहाललाई रु 16 लाख रुपियाँको पुरस्कार प्रदान गरियो भने दोस्रोमा दिपा दाहाल रु 6 लाख, तेस्रो रमेश कुमार रु 3 लाख। फाउन्डेसनले खोजमूलक रिपोर्ट पत्र प्रकाशित गर्ने 4 जना पत्रकारलाई सो पुरस्कार प्रदान गरेको हो। विक्रम सम्वत 2079 वैशाखदेखि 2080 चैतसम्म प्रकाशन प्रसारणमा आएका अनुसन्धानपरक समाचार सामग्रीबाट उक्त पुरस्कार दिइएको फाउन्डेसनले जनाएको छ। त्यसरी क्वेसन नम्बर 6 मा सोधिएको छ, पर्सा पूर्ण खोपमुक्त जिल्ला कहिले घोषणा भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 वैशाख 3 गते। पर्सामा पूर्ण खोपमुक्त कार्यक्रम 2073 वैशाखबाट थालिएको थियो। अब मध्य प्रदेशका 8 मध्ये रौतहट, धनुषा र महोत्तरी पूर्ण खोपयुक्त जिल्ला घोषणा हुन बाँकी छन् भने अन्य 5 जिल्ला पूर्ण खोपयुक्त जिल्ला घोषणा भइसकेका छन्। त्यसरी क्वेसन नम्बर 7 मा छ, भिक्टोरिया फल्स कुन कुन देशको सिमानामा पर्छ? यसको उत्तर रहेको छ जिम्बाब्वे र जाम्बिया। जिम्बाब्वे र जाम्बियाको सिमानामा भिक्टोरिया फल्स पर्दछ। त्यसरी क्वेसन नम्बर 8 मा रहेको छ, सन् 2024 जनवरीमा जर्जियामा सम्पन्न वर्ल्ड राइजिङ स्टार 2024 को शीर्ष उपाधि जित्न सफल नेपाली बाल प्रतिभा को हुनुहुन्छ? यसको उत्तर रहेको छ लोयाङ शेर्पा। कपनको त्रिज्योति स्कुलमा कक्षा 7 मा अध्ययनरत लोयाङले 40 देशका बालबालिकालाई पछाडि पार्दै शीर्ष उपाधि जित्नुभएको थियो। त्यसरी प्रतियोगितामा सहभागी एन्जल बाबु कणेलले ट्यालेन्ट अवार्ड र सनिस्ता रेग्मीले युरोसिया अवार्ड जित्नुभएको थियो। त्यसरी क्वेसन नम्बर 9 मा सोधेको छ, जगदुल्ला जलविद्युत आयोजनाको उत्पादन क्षमता कति रहेको छ? यसको उत्तर रहेको छ 2106 मेगावाट। अर्ध जलाशययुक्त यो जलविद्युत आयोजना डोल्पा जिल्लामा रहेको छ।
निर्माणमा जान लागेको कर्णाली प्रदेशकै यो सबैभन्दा ठुलो आयोजना हो। तिनै तहको सरकारको लगानी हुने पहिलो आयोजना पनि हो। जगदुल्ला जलविद्युत आयोजना कर्णालीको डोल्पा जिल्लामा बन्दैछ। 2106 मेगावाट यसको क्यापासिटी रहेको छ। त्यसै गरी क्वेसन नम्बर 10 मा रहेको छ, बद्रीकृष्ण वाङ्मय पुरस्कार 2080 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ प्राध्यापक डाक्टर महादेव अवस्थीलाई चाहिँ बद्रीकृष्ण वाङ्मय पुरस्कार 2080बाट सम्मानित गरिएको छ। सुदूरपश्चिम साहित्य समाजले प्रदान गरेको यस पुरस्कारको राशि 1111 रुपैयाँ रहेको छ। त्यस्तै प्रवास राज्यलक्ष्मी कृति पुरस्कार 2080 राशि 1,11,111 योगीराज उपाध्याय अछामलाई प्रदान गरिएको छ। जनकपुरका प्राध्यापक डाक्टर राजेन्द्र विमललाई सोही राशिको प्रभाव राज्यलक्ष्मी कृति पुरस्कार 2079 प्रदान गरिएको छ। त्यसरी क्वेसन नम्बर 11 मा रहेको छ, राष्ट्रिय चलचित्र पत्रकारिता रजत सम्मान 2081 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ नेपाल समाचार पत्रका पत्रकार विदुर गिरीलाई राष्ट्रिय चलचित्र पत्रकारिता रजत सम्मान 2081बाट सम्मान गरिएको थियो। त्यसरी पुरस्कारको राशि चाहिँ 55,555 रहेको छ। अब सम्मानित व्यक्तित्वहरू भनेर यहाँ उल्लेख गरिएको छ। अब यसमा भनेको छ राष्ट्रिय चलचित्र पत्रकारिता रजत सम्मान विदुर गिरीले पाउनुभएको छ। पुरस्कारको राशि 55,555 रहेको छ। त्यसै गरी राष्ट्रिय चलचित्र पत्रकारिता सम्मान कृष्ण भट्टराई र राजा श्रेष्ठलाई जनई 51,000 रुपियाँको यो राशिको पुरस्कार प्रदान गरियो भने राष्ट्रिय चलचित्र पत्रकारिता पुरस्कार सुरज खड्का र अशेष अधिकारीलाई दिएको छ। त्यसरी मोफसल चलचित्र पुरस्कार पत्रकारिता पुरस्कार शिव पुनले पाउनुभएको छ भने राष्ट्रिय चलचित्र पत्रकारिता प्रोत्साहन पुरस्कार मदन रिजालले पाउनुभएको छ। त्यसरी सङ्घ चलचित्र पत्रकारिता दिवसको अवसर पारी जेठ 7 गते ती पुरस्कार र सम्मान प्रदान गरेको हो भनेर यहाँ उल्लेख गरेको छ। त्यसरी क्वेसन नम्बर 12 मा सोधेको छ, दक्षिण एसियाका लागि युनिसेफको क्षेत्रीय कार्यालय कहाँ रहेको छ? यसको उत्तर रहेको छ काठमाडौँ, नेपालको काठमाडौँमा रहेको छ। त्यसै गरी क्वेसन नम्बर 13 मा छ, सङ्घीय संसदका दुवै सदनको संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलद्वारा आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम कहिले पेश गरियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 जेठ 1 गते। प्रमुख प्रावधानहरू के के छन् भनेर चाहिँ त्यो नीति तथा कार्यक्रमका प्रावधानहरू यहाँ समेटेको छ। त्यो एकमा भनेको छ नागरिक मैत्री शासन प्रणाली स्थापना र तथा शिष्टाचार भ्रष्टाचार नियन्त्रण। त्यसरी दोस्रोमा छ सन्तुलित परराष्ट्र नीति, राष्ट्रिय स्वाभिमानको रक्षा। तेस्रोमा रहेको छ सङ्घीयताको कार्यान्वयनसँगै सम्बन्धित बाँकी कानुन निर्माण गर्ने। अर्को रहेको छ राष्ट्रिय आवश्यकताका क्षेत्रमा वैदेशिक सहायता परिचालन गर्ने। पाँचमा रहेको छ व्यावसायिक वातावरण निर्माण गरी बन्द उद्योग सञ्चालन गर्ने। त्यसै गरी सहकारीको नियमनका लागि विशिष्टीकृत नियामक निकायको स्थापना गर्ने चाहिँ नीति तथा कार्यक्रमका प्रमुख प्रावधानहरू रहेका छन्। त्यसरी क्वेसन नम्बर 14 मा सोधेको छ, इतिहासकार ज्ञानमणि नेपालको निधन कहिले भयो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 जेठ 1 गते इतिहासकार ज्ञानमणि नेपालको निधन भएको थियो। नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ सदस्य रहिसक्नुभएका नेपालको इतिहासको खोज अध्ययन र अनुसन्धानमा पछिल्लो समयमा समेत सक्रिय हुनुहुन्थ्यो। इतिहासकार नेपाल निरूपण, त्यसै नेपालका नेपाल निरूपण, नेपाल निरुक्त, नेपालको महाभारत, पशुपतिनाथको दर्शन, स्पर्शन, पूजन, पुराना कविता लगायत 2 दर्जन कृति प्रकाशित छन्। उहाँको जन्म विक्रम सम्वत 1989 माघ शुक्ल पञ्चमीमा भोजपुरमा भएको थियो। त्यसरी क्वेसन नम्बर 15 मा सोधेको छ, नेपाल विद्युत प्राधिकरणका अनुसार हाल विद्युत जडित क्षमता कति रहेको छ? यसको उत्तर रहेको छ 3093 मेगावाट, कतै कतै चाहिँ 3060 पनि रहेको छ। त्यसरी क्वेसन नम्बर 16 मा रहेको छ, नेपालले सेनाको व्यवस्थापनमा राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालयमा नेसनल कोड NDC कहिलेदेखि लागू सुरु गर्ने भएको छ? यसको उत्तर रहेको छ विक्रम सम्वत 2083बाट। सोको लागि भौतिक पूर्वाधार निर्माण, पाठ्यक्रमको तर्जुमा कार्य लगायत सबै पक्षमा कार्य भइरहेको जनाइएको छ। विक्रम सम्वत 2081 देखि नेसनल डिफेन्स कोर्स सुरु गर्ने भनी तापनि कोरोना र बजेट लगायत कारणले NDC course सञ्चालन कार्य 2 वर्षपछि धकेलिएको छ। नेपालमा सो कोर्स पहिलो पटक सञ्चालनमा ल्याउन थालिएको, जसमा सहायक रथी दर्जाका सैनिक अधिकृतले अध्ययनको मौका पाउँछन्। सहायक रथीबाट उपरथीमा बढुवाका लागि NDC course अनिवार्य रहेको छ। सरकारले 2076 फागुन 12 मा राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय पूर्वाधार निर्माण विकास समिति गठन आदेश 2076 जारी गरे पश्चात पूर्वाधारको कार्य सुरु भएको थियो। राष्ट्रिय सुरक्षा एवं प्रतिरक्षा सम्बन्धमा आवश्यक नीति एवं रणनीति तर्जुमा गर्ने, गहन खोज तथा अनुसन्धान एवं विश्लेषण गरी राष्ट्रिय सुरक्षालाई सुदृढ र समसामयिक बनाउन योगदान दिन सक्ने जनशक्ति उत्पादन गर्ने लक्ष्यसहित विश्वविद्यालय स्थापना भएको हो। सुरुमा NDC सेनाका लागि मात्रै हुने र बिस्तारै निजामती सेवा र अन्य सुरक्षा निकायको अधिकृतलाई पनि राष्ट्रिय सुरक्षा सम्बन्धी उच्च शिक्षा दिने लक्ष्य राखिएको सेनाले जनाएको छ। काभ्रेपलाञ्चोक जिल्ला स्थित बनेपा नगरपालिकाको पेरुङ्गे डाँडामा 750 रोपनी जग्गामा विश्वविद्यालयको पूर्वाधार निर्माण भइरहेको छ भनेर यहाँ उल्लेख गरेको छ। त्यसरी क्वेसन नम्बर 17 मा सोधेको छ, भुटानको संसदलाई सोङदु भनिन्छ भने मालदिप्सको संसदलाई के भनिन्छ? यसको उत्तर रहेको छ मजलिस। मजलिस मालदिप्सको संसदलाई भनिन्छ। त्यसै क्वेसन नम्बर 18 मा छ, कोत पर्व, विक्रम भण्डारखाल पर्व र अलौ पर्व कुन राजाको पालामा घटेका घटनाहरू हुन् भन्दाखेरि यसको उत्तर रहेको छ राजेन्द्र वीर विक्रम शाहदेव। त्यसरी क्वेसन नम्बर 19 मा छ, विश्वकै ठुलो पानी जहाज कुन हो? यसको उत्तर रहेको छ आइकन अफ the सिज। सन् 2024 जनवरी 28 देखि यो जहाज सञ्चालनमा आएको हो। 1197 फिट लम्बाइ भएको यो पानी जहाज 20 तलायुक्त रहेको छ। जहाजमा एक पटकमा 7600 यात्रुले यात्रा गर्न सक्छन्। रोयल क्यारेबियन ग्रुपको यो जहाजमा 40वटा रेस्टुरेन्ट र बार, 7वटा स्विमिङ पुल तथा एउटा वाटर पार्क रहेका छन्। सुरक्षाका लागि जहाजमा करिब 17वटा लाइफ बोट राखिएको छ। एक लाइफ बोटमा करिब 450 मानिस अट्ने दाबी कम्पनीले गरेको छ। त्यसरी फ्लोरिडाको मायामीमा जहाजको उद्घाटन गरिएको थियो। त्यसरी क्वेसन नम्बर 20 यानि कि आजको भिडियोको अन्तिम क्वेसन रहेको छ, नेपालले कुन आवधिक योजनादेखि वैदेशिक सहायता लिन सुरु गरेको हो? यसको उत्तर रहेको छ प्रथम पञ्चवर्षीय आयोजना। प्रथम पञ्चवर्षीय आयोजनाबाट नेपालले यो आवधिक योजनामा वैदेशिक सहयोग लिन सुरु गरेको हो।